यो हाम्रो सामुन्नेमा रहेको एउटा प्रज्वलन गरिदिन हुनको लागि चाहिँ हाम्रो अध्यक्ष श्री दिवाकर राईज्यू र प्रमुख अतिथि श्री खगेन्द्र नेपालीज्यूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। धन्यवाद अध्यक्ष दिवाकर राईज्यू र नेपाली साहित्य परिषद अध्यक्ष श्री खगेन्द्र नेपालीज्यू।
बुझी सबै छेलिनु फेरि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय गानाका रचयिता ब्याकुल माइला र हाम्रो कलाकार सुश्री पार्वती राईज्यूलाई चाहिँ स्पोन्सर गर्ने भनेको मैले बिर्सेछु। यो भनेको हाम्रो नेपाली सन्देश हो, जसले गर्दा उहाँहरूलाई हाम्रो तर्फदेखि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसैले गर्दाखेरि म श्री चण्डीराज राईज्यूलाई चाहिँ यस स्रष्टा 2012 को महत्त्वको बारेमा र यसको मूल उद्देश्यको बारेमा आफ्नो छोटो मन्तव्य पेश गरिदिन हुन म यस स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यहाँ आएर बस्ने भने
आदरणीय यस कार्यक्रमका अध्यक्ष महोदय,
यता बोलाइदिनु।
हरेक संस्थाहरूमा बसेर नेपाली भाषा, धर्म र संस्कारको बारेमा काम गर्नुभएका श्रद्धेय अध्यक्ष महोदयहरू र सङ्घ संस्थाद्वारा पाल्नुभएका श्रद्धेय प्रतिनिधिहरू, यहाँहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी नेपालीहरू संसारमा छरिएर बस्ने क्रममा आज बेलायतमा आएर बसेका छौँ र हामी लाग्छ यहाँ 2 लाखभन्दा धेरै नेपालीहरू छौँ र हामीले हाम्रो भाषा, धर्म, संस्कारको निम्ति काम गरिरहेका छौँ। तर एउटै कुरो हामीले के बिर्सिरहेका छौँ भन्दाखेरि हामीले जतिसुकै विकास गरे पनि हाम्रो भाषा बिर्स्यो भने सबै कुरो बिर्सिन्छ भन्ने कुरो भुलिरहेका छौँ बेलायतमा। त्यसो भएकोले हामीले भनेका छौँ, तपाईँको राष्ट्रियता, इतिहास, धर्म, संस्कार र पहिचान भाषासँगै मर्छ। नेपाली भाषाको संरक्षण गरौँ, स्रष्टाहरूको सम्मान गरौँ भनेर हामीले नारा बनाएका छौँ। र हाम्रो भनाइको आशय यो मात्रै हो कि यदि तपाईँले तपाईँको राष्ट्रियता, पहिचान बचाउन चाहनुहुन्छ भने पहिलो शर्त तपाईँले भाषा बचाउनुपर्छ। तपाईँले भाषा मोड्यो भने तपाईँको सबै कुरो मर्छ भन्ने हाम्रो भनाइ हो। मलाई थाहा छ बेलायतमा सबभन्दा ठुलो संस्थाको रूपमा काम गर्ने एउटा छ संस्था एनआरएन भन्ने, उसले दोहोरो नागरिकताको माग गरिरहेछ। तर नेपालको सरकारले दोहोरो नागरिकता दियो भने पनि हाम्रो बच्चाले भोलि नेपाली भाषा पढ्न जानेन भने त्यो दोहोरो नागरिकताको सुविधा उपभोग गर्न पाउँदैन। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। र यहाँ पनि नेपाली संस्थामा काम गर्ने मान्छेहरूले हामी इथनिक माइनोरिटीमा दर्ता गर्न चाहन्छौँ बेलायतमा भनेर भनिराख्नु भएको छ। तर तपाईँहरूको भाषा मऱ्यो भने, तपाईँको भाषा बोल्नु भएन भने तपाईँले त्यो कुरो पाउनुहुन्न। यो कुरो बुझ्न हामीलाई आवश्यक छ भन्ने कुरो हामीले बुझिरहेका छौँ। त्यसो भएकोले हामीले यो कुरा गर्नको निम्ति हामीले आफै गर्नुभन्दा पनि नेपालका राष्ट्रिय सर्जकको रूपमा परिचित ब्याकुल माइलालाई लिएर अगाडि सारेर चाहिँ नेपाली भाषाको रक्षा गरौँ, हाम्रो स्रष्टाहरूको सम्मान गरौँ भनेर चाहिँ यहाँको माझमा हामी अनुरोध गर्दै आइरहेका छौँ। यो अनुरोध गर्ने क्रममा हामी बेलायतको हरेक ठाउँहरूमा घुमिसकेका छौँ र आज हाम्रो यो पाँचौँ कार्यक्रम हो र हरेक ठाउँमा गएर हामीले यही भनिरहेछौँ कि हामी नेपाली भएर बाँच्ने हो भने पहिलो शर्त तपाईँहरूले भाषाको बारेमा सोच्नुहोस् भनेर अनुरोध गरिरहेछौँ। यहाँ धेरै सङ्घ संस्थाहरू छौँ हामी, जति कति यहाँनिर भाषाको बारेमा, कति साहित्यको बारेमा, कति हरेकको बारेमा हामी काम गरिरहेका छौँ, तर त्यो कुरो हामीले बुझिरहेका छैनौँ। मैले त्यो बुझिरहेको छु। त्यसो भएकोले हामीले एउटा अभियान सुरु गरौँ कि हरेक नेपालीहरूलाई नेपाली भाषा बोल्नै पर्छ, नेपाली भाषा जान्नुपर्छ भन्ने बारेमा जानकारी प्राप्त भयो भने मात्रै हाम्रो हरेक कुराहरू सफल हुन्छ भन्ने खालको हाम्रो बुझाइ हो। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, बेलायतमा हामीले यहाँ आएर केही पनि विकास सम्बन्धी काम गर्नु आवश्यक छैन। अब यो विकास पूर्ण देश हो। हामीले गर्ने भनेको हाम्रो धर्म, भाषा, संस्कारको विकास गर्ने हो। त्यसो भएकोले चाहिँ नेपालीहरूको सबै संस्थाको चाहिँ एउटा सामूहिक एजेन्डा बनोस् नेपाली भाषा भन्ने खालको हाम्रो बुझाइ हो। र मैले आजभन्दा 2 वर्ष अगाडि एनआरएनमा काम गर्ने क्रममा एनआरएनको अधिवेशनमा प्रस्ताव गरेको थिएँ कि नेपाली भाषाको बारेमा एनआरएनले काम गर्नुपर्छ भनेर, तर उहाँले त्यो कुरो सुन्न मान्नु भएन, सायद त्यो बुझाइको कमजोरी हुनसक्छ। तर अहिले हामीले नयाँ सन्देश भन्ने पत्रिका चलाएको 4 वर्ष भयो। 4 वर्षको दरमियानमा हाम्रो चौथो अधिवेशनको बेलामा चाहिँ हामीले कम्तीमा नेपाल राष्ट्रको एउटा सर्जकलाई सम्मान गर्न बेलायतमा ल्यायौँ भने हामीले यथार्थमा नेपाली भाषाको निम्ति काम गरेको भन्ने कुरो बुझाउन सक्छौँ भन्ने खालको हाम्रो बुझाइ भएको हुनाले हामीले नयाँ सन्देश साप्ताहिकको अनुरोधमा राष्ट्रका सर्जक, राष्ट्रिय सर्जक ब्याकुल माइला र पार्वती राईज्यूलाई हामीले यहाँनिर बेलायतमा बोलाएका छौँ र उहाँको साथमा हामी देशका हरेक ठाउँमा गएर यही कुरा भनिरहेका छौँ। यहाँलाई म थोरै कुरा भन्न चाहन्छु। नेपाली भाषाको बारेमा सायदै हाम्रो मान्छेहरूले के महत्त्व हो भन्ने बारेमा बुझ्नुभयो जस्तो मलाई लागिरहेको छैन। र हरेक मान्छेहरूले आफ्नो घरका बच्चाहरूले चाहिँ इङ्ग्लिस भाषामा बोल्यो भने चाहिँ मक्ख पर्ने खालको हामीसँग स्वभाव छ। त्यो पनि स्वाभाविक हो, किनभने हामी यहाँ इङ्ग्लिस नबोलेको कारणले धेरै दुःखहरू भोगिरहेका छौँ। तर हामीले आज मात्रै होइन, 5 वर्ष पछाडि पनि हामी हेरौँ। म यहाँलाई भन्न चाहन्छु, यदि नेपाली भाषा तपाईँहरूको बच्चाले बोलेन भने, मेरो छोराछोरीले बोलेन भने, भोलि नेपालमा गयो भने ऊ यहाँ जस्तै त्यहाँनिर बेवारिस भएर बाँच्नुपर्ने अवस्था हुन्छ। हाम्रो इतिहास साथी छ, भुटानबाट आएको मान्छेको हालत नेपालमा के छ र हामी सबै मान्छेहरू यहीँ बस्छौँ भन्ने ग्यारेन्टी छैन। ग्यारेन्टी किन छैन भन्दाखेरि हामी सबै मान्छेहरू चाहिँ सुविधा खोज्दै हिँड्ने मान्छे हौँ, अवसर खोज्दै हिँड्ने मान्छे हौँ। आज बेलायत एउटा सम्पूर्ण देश छ, हामी यहाँ सुविधा खोज्न आएका छौँ। तर भोलि बेलायतभन्दा नेपाल कुनै पनि किसिमले धनी नहुन, गरिब नहुन सक्छ, देश अझ नेपाल पनि पछि विकसित हुनसक्छ, त्यहाँ अवसर हुनसक्छ, त्यो बेलामा हामी नेपाल फर्कन्छौँ। तर तपाईँहरूको बच्चाले पिएचडी पास गरे पनि भोलि नेपाली भाषा बोल्न जानेन भने, इङ्ग्लिस मात्रै बोल्यो भने उसले यहाँनिर बेनिफिट खाएर बस्नुपर्ने हुन्छ। तर नेपाली भाषामा पनि ऊ दक्ष छ भने, नेपालमा गएर केही काम गर्नु सक्छ भने, नेपालमा गएर उसले राम्रो अवसर प्राप्त गर्न सक्छ, त्यसले नेपालको विकासलाई पनि सहयोग पुर्याउन सक्छ। तपाईँलाई म एउटा उदाहरण भन्न चाहन्छु महात्मा गान्धीको। महात्मा गान्धी यही देशमा आएर पढेका हुन्। उनले बिएड पास गरे, यहाँ वकालत गर्न सुरु गरे, तर उनले त्यो बेलामा हिन्दी पनि पढेका थिए। पछि त्यो बेलामा शासन गरिरहेको अङ्ग्रेजलाई इन्डियाबाट खेद्नको निम्ति उनी इन्डियामा गएर नेता भए, शासन सत्ताको विरुद्धमा आन्दोलन गरे र सफल पनि भए। यदि उनले हिन्दी भाषा नबोल्नेको भए त्यो बेलामा इन्डियामा सबै मान्छेले इङ्ग्लिस नबुझ्न सक्थ्यो र उहाँको अभियान असफल हुन सक्थ्यो र अहिले सायद इन्डिया स्वतन्त्र राष्ट्र नबन्न सक्थ्यो होला। त्यसो भएकोले हामीले के बुझेको भन्दाखेरि हाम्रो अनुरोध यहाँहरूलाई यति मात्रै हो कि हामीले सबै मान्छेहरूले नेपाली भाषा पढ्नुपर्छ, नेपाली भाषाको बारेमा माया गर्नुपर्छ, नेपाली भाषाको शिक्षा लिनुपर्छ भन्ने खालको एउटा सन्देश हामीले सबै मान्छेलाई दिन सक्यौँ भने हामी बेलायतमा बस्ने सबै नेपालीहरूको कल्याण हुन्छ भन्ने खालको हामीले बुझेका छौँ। तपाईँलाई म दुईवटा तिनवटा उदाहरण दिन चाहन्छु। पहिलो कुरो, नेपाली भाषा बेलायतको स्कुलमा पढाइ भयो भने पहिलो शर्त हाम्रो बच्चाहरूले नेपाली भाषा पढ्छन् र त्यो पढ्नको निम्ति उनीहरूलाई सजिलो हुन्छ। यस बारेमा कि घरमा पनि आमासँग बाउसँग नेपाली भाषा सिक्नुहुन्छ र भोलि पढ्ने क्रममा जिसिएससीमा पनि नेपाली भाषा पढ्नुभयो भने त्यहाँनिर चाहिँ मास्टर चाहिन्छ नेपाली भाषा पढाउनलाई। स्वाभाविक रूपमा नेपाली मान्छेले जागिर पाउनुहुन्छ। मैले देखेको छु यहाँ धेरै अहिले लाहुरेका फ्यामिली भाइ बहिनीहरू बहिनीहरू धेरै शिक्षा लिएर आउनुभएको छ, उहाँहरू गएर अहिले चाहिँ सामान्य काम गरिराख्नु भएको छ। तर स्कुलहरूमा नेपाली भाषा पढाइ हुन सुरु गऱ्यौँ भने धेरै मान्छेहरूले त्यहाँनिर मास्टरी जागिर पाउनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको स्तर पनि उठ्न सक्छ। अर्को, बच्चाहरूले फ्रेन्च, जर्मनी, स्पेनिसभन्दा नेपाली भाषा पढ्नुभयो भने स्वाभाविक रूपमा उहाँहरूले आफ्नो भाषा सजिलो पनि हुनसक्छ र स्कुलमा राम्रो ग्रेड प्राप्त भयो भने उनीहरूले भोलि गएर राम्रो खालको युनिभर्सिटी पनि पढ्न पाउन सक्नुहुन्छ। यस मानेमा पनि नेपाली भाषाको महत्त्व छ भन्ने खालको हामीले लागिरहेको छ। र त्यस्तै अर्को उदाहरण भनेको मैले अघि पनि भने, हामी यहाँ बस्ने मान्छेहरू स्वाभाविक रूपमा नेपालको अरू नागरिकभन्दा अलिकति अब्बल दर्जाको हुन सक्छौँ र भोलि नेपालमा गएर पोलिटिक्स गरे पनि, नेपालमा गएर बिजनेस गरे पनि हामी अलिकति राम्रो खालको हुन सक्छौँ होला। तर नेपाली भाषै हामीले बिर्स्यौँ भने त्यहाँ गएर फेरि हामी हराउन सक्छौँ।
त्यसो भएकोले छोटकरीमा मेरो भने हाम्रो भनाइ के हो भन्दाखेरि नेपाली भाषाको हामीले माया गर्नुपर्छ, नेपाली भाषालाई हामीले सम्मान गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। यहाँलाई अनुरोध गर्छु। म फोक्सटोमा बस्छु, मेरो छेउमा एउटा स्कुल, प्राइमरी स्कुल छ। त्यो स्कुलमा हामीले, म त्यसको गभर्नर पनि छु, त्यहाँ हामीले नेपाली भाषा पढाइ गर्छौँ हप्तामा 2 घन्टा। त्यस्तै त्यो छेउको एउटा ग्रामर स्कुल छ, हाई स्कुल, त्यसको पनि म गभर्नर छु, त्यहाँ हामीले पहल गरिरहेका छौँ। तर एउटा कुरो के हो भन्दाखेरि हामीले कुनै ठाउँमा चाहिँ हाम्रो तरिकाले हाम्रै अनुरोधमा कुनै नेपाली भाषा पढाएर बच्चालाई पढायौँ भने त्यसको मतलब नरहन सक्छ, किनभने उसको स्कुलको पाठ्यक्रमभन्दा पनि हाम्रो पाठ्यक्रममा उसले समय बिताउनु पर्ने हुन्छ, त्यसले फाइदा गर्दैन। हामीले के भनेको छौँ भन्दाखेरि हरेक ठाउँमा स्थानीय लेभलमा भएको स्कुलहरूमा नेपाली भाषा पढाउनको निम्ति स्कुललाई दबाब दिने, स्कुलमा गएर कुरा गर्ने अनि स्कुलमै करिकुलममा लगाउने प्रयत्न गर्ने। करिकुलममा लगाएर प्रयत्न गर्यो भने करिकुलममा पसेपछि बच्चाहरूले आफ्नै करिकुलममा पढ्नुहुन्छ, हामीले फाल्टु लगानी पनि गर्नु पर्दैन, सरकारले लगानी गर्छ। यसो भएकोले हामीले सजिलो हुन्छ भन्ने खालको हाम्रो बुझाइ हो। अर्को कुरा यहाँ म भन्न चाहन्छु, यहाँको हरेक प्राइमरी स्कुलहरू चाहिँ प्राइभेट रूपमा सञ्चालन भए पनि पैसा चाहिँ फन्डिङ गभर्मेन्टले गर्छ अथवा काउन्सिलले गर्छ। र जुन स्कुलमा चाहिँ नेपाली भाषा पढाइ हुन्छ त्यो स्कुलमा सबै नेपालीको बच्चाले गएर पढ्यो भने चाहिँ त्यहाँको सङ्ख्या बेसी हुन्छ, स्वाभाविक रूपमा काउन्सिलले त्यहाँ पैसा धेरै दिन्छ, त्यो स्कुललाई स्कुल खुसी हुन्छ। त्यसो भएकोले उनीहरूले स्कुलमा नेपाली भाषा पढाउँदैन भनेर भन्दै भन्दैन, तर हामीले सबैले बुझेर चाहिँ नेपाली भाषा पढाइ गर्नुपर्छ भनेर बुझ्यौँ भने हरेक ठाउँमा यो कुरो उठ्यो भने स्वाभाविक रूपमा स्कुलमा पढाइ हुन्छ, त्यसले हामीलाई समग्रमा फाइदा हुन्छ भन्ने खालको हाम्रो बुझाइ हो। यही बुझाइको सन्देश दिनको निम्ति यो कार्यक्रम गरेर हामी स्रस्टा सम्मान 2012 को नामले हामी कार्यक्रम गर्दै हिँडिरहेका छौँ। र यो कार्यक्रम गर्ने क्रममा कतिपय ठाउँमा चाहिँ विभिन्न कुराहरू पनि आएको हुनसक्छ, यसप्रति हामी कृतज्ञ छौँ र गल्ती भएको खण्डमा यहाँहरूप्रति हामी यस मञ्चबाट क्षमा याचना गर्दै आगामी दिनमा पनि हाम्रो कार्यक्रम लगातार गइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। बेलायतमा नेपाली पठन पाठन सम्बन्धी एउटा कार्यपत्र तयारी भइरहेको छ, कार्यपत्र प्रस्तुत गर्नेछौँ, विचार गोष्ठी गर्नेछौँ। विचार गोष्ठीमा के खालको सजेसन आउँछ त्यो सजेसनको आधारमा चाहिँ हामी एक वर्षमा के काम गर्न सक्छौँ, सन्देश मात्रै बाँड्न सक्छौँ कि कतिपय ठाउँमा चाहिँ स्कुलमा गएर हामीले अनुरोध गर्न सक्छौँ अथवा हामीले आफै के गर्न सक्छौँ भन्ने बारेमा एउटा कार्यक्रम बनाएर एक वर्षभरिमा हामी काम गर्नेछौँ। र फेरि एक वर्ष पछाडि हामी यस्तै कार्यक्रम गरेर चाहिँ अन्य स्रष्टालाई लिएर बेलायतमा सम्मान गरेर नेपाली भाषाको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ छलफल गर्नेछौँ। यो कुराको यहाँलाई म जानकारी गराउँदै सम्पूर्ण नेपाली भाषा धर्म संस्कारको बारेमा सजग नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो सानो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद चण्डीराज राईज्यू। हामी नेपाली मात्रै नभएर संसारको जो मानवले पनि जुनसुकै कुना कन्दरामा रहे पनि आफ्नो भाषा, साहित्य, धर्म, संस्कृतिलाई भुल्नु हुँदैन। यदि यो भुल्यो भने स्वतः हाम्रो इतिहास र हाम्रो एउटा भनौँ जीवन नै गुमेर गएको जस्तो हुन्छ, हाम्रो इतिहास ह्रास भएर जान्छ भन्दै उहाँले महत्त्वपूर्ण कुरा प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद। यो आजको हाम्रो यो कार्यक्रम पनि हामीले हाम्रो किरात राई यायोक्खा राईहरूलाई मात्रै नभएर यहाँ जति पनि यस बेलायत मुलुकमा रहेको हाम्रो सम्पूर्ण सङ्घ संस्थाका सम्पूर्ण जातिहरूको भनौँ हाम्रो प्रतिनिधिहरूलाई हामीले अनुरोध गरेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जसले गर्दाखेरि उहाँ हाम्रो नेपाली साहित्यका स्रष्टालाई सम्मान गर्नु पनि साहित्यकारै चाहिन्छ भन्ने मैले अनुमान गर्दैछु। जसले गर्दाखेरि यहाँ हामीसँग पनि छन् साहित्यकार थुप्रै, जसले गर्दाखेरि हाम्रो साहित्यकार नेपाली भाषा तथा साहित्यका स्रष्टा ब्याकुल माइलालाई आफ्नो विभिन्न सङ्घ संस्थाद्वारा यस कार्यक्रममा उपस्थिति विभिन्न सङ्घ संस्थाद्वारा चाहिँ सम्मान गरिने भएको हुँदाखेरि मैले साहित्यकारै रोजेको छु र उहाँ हाम्रो साहित्यकार ब्याकुल माइलाको एउटा सानो चिनारी दिँदै उहाँलाई विभिन्न सङ्घ संस्थाबाट जुन सम्मान गरिने कार्यक्रम सञ्चालन गरिदिन हुन म साहित्यकार नै हुनुहुन्छ उहाँ श्रीमती शशि सुब्बा थापाज्यूलाई विनम्र अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद यहाँलाई। यो शताब्दीको यो एक टुक्रा युग, त्यो युगको यो साल र यो सालभित्रको आज यो साँझ, यो ऐतिहासिक साँझ, जुन समयमा तपाईँ हामी माझ यस्तो एउटा स्रष्टा जसले तपाईँ हाम्रो सम्पूर्ण नेपालीको हृदयलाई चुमेर लेकदेखि बेसीसम्म सोचेर, पहाडदेखि तराईसम्म र हिमालदेखि दक्षिण फाँटसम्म सम्झेर तपाईँ हामीलाई एकमुष्ट एउटा माला गाँच्न सफल हुनुभयो। त्यस्तो स्रष्टाको उपस्थिति रहेको यो युगमा तपाईँ हामी अति नै भाग्यमानी। आजको आधा शताब्दी पछाडि यस्तो ऐतिहासिक पल रहँदैन। त्यसैले यस ऐतिहासिक पलमा म शशि थापा सुब्बाको यहाँहरूलाई न्यानो तथा हार्दिक अभिवादन। म कार्यक्रमलाई सरासर अगाडि बढाउन चाहन्छु। यो स्रस्टा सम्मान तथा सांगीतिक साँझ-२०१२ भनेर जुन कार्यक्रम आयोजना भइरहेछ, यसमा मलाई एउटा सानो कुरा जोड्न मन लागेको छ। तिम्रै सुन्दर हरियालीमा, स्वर राम्रो छैन, मेरो प्यारो ओखलढुङ्गा। हजुर, यो नेपालमा यस्ता धेरै कुना कन्दरा ढुङ्गा मुढाहरू छ जहाँबाट हाम्रा स्रष्टाहरू उम्रिन्छन्, फल्छन् फुल्छन्, देश मात्र नभएर विदेशसम्म पनि पुर्याउँछन्। त्यस्तै मैले अहिले सिद्धिचरण श्रेष्ठलाई सम्झिरहेछु, जसले ओखलढुङ्गालाई सारा संसार चिनायो। त्यसरी नै त्यही ओखलढुङ्गा संजोग या विधिको विधान यति ठुलो, त्यही ओखलढुङ्गामा 2029 साल चैत्र 5 गतेको दिन श्रीमान मानबहादुर राई र श्रीमती धनलक्ष्मी राईको घरमा एउटा बालकको जन्म हुन्छ। तिनवटा चुला गाडेको, तातो पानी उमालेको कालो पुरानो हाम्रो सिल्भरको भाँडोमा सायद नुहायो होला त्यो स्रष्टाले, बालक स्रष्टाले। र उसको न्वारन भयो, रीत रिवाज अनुसार न्वारन भयो होला, म कल्पना मात्र गर्छु। म अहिले जति बोलिरहेछु म भावनामा बगेर, कल्पनामा बगेर बोलिरहेछु। संस्कार अनुसार नुहाउँदा उहाँको नाम प्रदिप कुमार राई र 47 सालदेखि उहाँले शिक्षा सँगसँगै साहित्यमा कदम चाल्न थाल्नुभयो र उहाँले गीत, गजल र विभिन्न अनुसन्धानमूलक लेखहरू लगायत लेख्दै अघि बढ्दै जाँदा नेपालमा एउटा यस्तो अवस्था आयो जतिखेर नेपाली, सम्पूर्ण नेपाली एक थिए, एउटै मालामा हुनिएका थिए र नेपालीहरूमा सोच आयो, हामी अब प्रचण्ड प्रतापी भूपति भनेर बस्न त बाँच्न सक्दैनौँ। त्यसैले झन्डै 1200 वटा स्रष्टाहरूबाट सङ्कलन गरियो आफ्नो नेपाललाई सुहाउँदो नेपालको गौरव राष्ट्रगान। त्यही क्रममा काठमाडौँमा पढ्ने क्रममा धेरै दुःख पाएर आफूलाई उहाँले आकुल व्याकुल भएर ब्याकुल माइला भनेर लेख्न थाल्नु भएको थियो। त्यही अवस्थामा उहाँले ब्याकुल माइलाको नामबाट एउटा राष्ट्रिय गान, मैले अघि भने, हृदयभरि नेपाल बोकेर, आँखाभरि नेपाली बोकेर र खुनभरि आफ्नो पुरै देशको माटो पानी र आकाश बोकेर रचना गर्नुभएको एउटा गान पठाउनु भयो र 1200 गानहरूबाट छानिएर जुन पास भयो त्यो थियो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हजुर, म त्यस्तो स्रष्टालाई आज यहाँ परिचय गर्ने क्रममा परिचय गराउन पाउँदा अति नै हर्षित मात्र नभएर गौरवान्वित छु। त्यसैले उहाँ अहिले शिक्षामा उहाँले बिएल एमपिए त्रिभुवन विश्वविद्यालय काठमाडौँबाट गर्नुभएको छ भने पेसामा उहाँ कानुन व्यवसायी हुनुहुन्छ। तपाईँहरू सबैले एकचोटि उठेर राष्ट्रिय गानमा हामी धेरैचोटि उठ्यौँ, यो ऐतिहासिक पल हो। हाम्रो राष्ट्रका गहना मात्र होइन, एउटा अङ्ग, महान अङ्गको रूपमा म उहाँलाई मान्छु, किन राष्ट्रगानका रचयिता। उहाँलाई म यस स्टेजमा निम्ताउन चाहन्छु प्रदिप कुमार राई। उहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गरेर नमन गर्न चाहन्छु र सबैले उठेर सम्मान गरिदिन अनुरोध गर्दछु। धन्यवाद। म यहाँको हाराहारीमा उभ्दा आफैलाई अलिकति सधैँ जस्तो शशी होइन कि जस्तो लागिरहेछ, अनौठो महसुस गरिरहेछु र यो मौकाको जुन मौका दिनुभयो यसमा म यहाँलाई धन्यवाद भन्दै म अब लगातार यहाँहरू सबै पनि बसिदिनु हुन आग्रह गर्दै धन्यवाद। र सङ्घ संस्थालाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई, हाम्रो स्रष्टालाई सम्मान हृदयदेखि हामी सम्मान चढाइरहेछौँ। एक मुठी नेपाली छरिएर हामी युकेमा पनि छौँ। हाम्रो उपस्थिति थोरै होला, तर सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा हामीसँग वरिष्ठ व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। सर्वप्रथम यो आजको कार्यक्रम यहाँसम्म सफल पारिदिनु हुन एकदमै ठुलो भूमिका पनि उहाँहरूको रहेको छ। त्यसैले किरात राई यायोक्खा लन्डन शाखाका अध्यक्ष श्री दिवाकर राईज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
खोजी हेर देशको माटो पारी किनार पुग्यो कि छोई हेर
यसरी नै उहाँलाई सम्मानको निमित्त यहाँ हाम्रो किरात राई यायोखाकै सदस्यहरूबाट, कार्यकारीहरूबाटै तयारी भइरहेछ। र यस सम्मान गरिदिनु न म स्टेजमा आजका हाम्रा प्रमुख अतिथि स्रष्टा मैले अति नै मान्ने आदरणीय खगेन्द्र नेपालीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। मैले यहाँ सम्मान हुँदै गर्दा चुपचाप बस्नुभन्दा म हाम्रो स्रष्टा श्री ब्याकुल माइलाज्यूको केही जानकारीहरू यहाँलाई दिन चाहन्छु। उहाँका कृतिहरू उत्साह गीती एल्बम एकदमै राम्रो एउटा गीती एल्बम छ। त्यसरी नै छालभित्रको प्रतिबिम्ब गजल एल्बम पनि उहाँले निकालिसक्नु भएको छ भने नेपाली गीत सङ्ग्रह सम्पादन 2069 र खोजी हेर देशको माटो स्वदेश गीतहरूको नयाँ कृति पनि उहाँले निकालिसक्नु भएको छ। र सम्मान गर्नुहुने संस्थाका हाम्रा संस्थाका अध्यक्षज्यूलाई यहीँ नै स्टेजमै बसिदिनु हुन आग्रह गर्दै र प्रमुख अतिथिज्यूलाई पनि स्टेजमै बसिदिनु हुन म आग्रह गर्न चाहन्छु। र यसरी नै म विलम्ब नगरिकन यहाँका एउटा स्थानीय संस्था जो अति नै सक्रिय छन्, मलाई आफू छुटाउन मन लागेन यो संस्थादेखि, त्यसैले म उक्त संस्थालाई यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँहरूले पनि हाम्रो स्रष्टा सम्मानमा सहभागी जनाउनुहुने जानकारी छ। त्यसैले GWS अर्थात् गोर्खा वेलफेयर सोसाइटी UK का उपाध्यक्ष श्रीमती शान्तकला राईज्यू र महासचिव श्री शान्तिराम मगरज्यूलाई पनि यस स्टेजमा स्रष्टा सम्मानको निमित्त आग्रह गर्न चाहन्छु।
झैँ पल कतै पनि नहोस् जङ्ग पुनर्।
शान्तिराम मगरज्यू हाम्रो महासचिवज्यू सम्मान गर्दै हुनुहुन्छ। अब त्यसरी नै उहाँहरूलाई पनि यही स्टेजमा मिल्दै बसिदिनु हुन आग्रह गर्न चाहन्छु। यो मौका फेरि फेरि आउन, हामी यस्तो राष्ट्रिय स्रष्टाको सामुन्ने हारमा उभिन पाउँदा। त्यसरी नै म तमुदी लन्डन शाखाका अध्यक्ष श्री शिवशरण गुरुङज्यूलाई र उहाँको साथमा संस्थापक श्री चित्रबहादुर गुरुङज्यूलाई पनि यस स्टेजमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। उहाँहरूको पनि स्रष्टा सम्मान गर्ने कार्यक्रम रहेको छ।
यसो यो पनि हेर्नुहोस् ल।
त्यसरी नै अर्को संस्था छ Hayes Nepali and Gorkha community अर्गनाइजेसनका अध्यक्ष श्री कमल राईज्यूलाई पनि स्रष्टा सम्मानको निमित्त यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई बनाउँछ कि ल ल।
त्यसरी नै अर्को एउटा संस्था फेरि पनि मगर सङ्घ वेम्बली लन्डन शाखाका सचिव श्री गन्जा आलेज्यूलाई पनि यस स्रष्टा सम्मानको निमित्त स्टेजमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। र सरासर कार्यक्रमलाई सरासर अगाडि बढाउनको निमित्त त्यसरी नै नेपाली महिला सङ्घ युकेका अध्यक्ष श्रीमती जया राई, कोषाध्यक्ष वसुन्धरा राई र सहकोषाध्यक्ष विमला राईज्यूलाई पनि स्टेजमा आएर स्रष्टा सम्मानको निमित्त उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज युके च्याप्टरका प्रतिनिधि श्री गोपी कृष्ण परसाईज्यूलाई पनि स्रष्टा सम्मानको निमित्त स्टेजमा आइदिन हुन अनुरोध गर्दछु।
फोटो मात्र हो।
र यस्तो सुवर्ण अवसर हामीलाई प्राप्त भएको छ, यसलाई केही क्षण पनि विलम्ब नगरिकन फेरि पनि म ठाँटी नेपाली समाज युकेका अध्यक्ष श्री रामकृष्ण राईज्यू तथा महासचिव श्री समान्त गुरुज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु स्रष्टा सम्मानको निमित्त। अन्य मलाई जानकारीमा भएसम्म यति संस्था छ, अरू कोही हुनुहुन्छ भने मलाई फेरि जानकारी यहाँले स्वयं आएर दिनुभयो हुनेछ। र यसरी नै अन्तमा, सायद अन्तिम होला, अन्तमा आजका हाम्रा प्रमुख अतिथि नेपाली साहित्य विकास परिषदका अध्यक्ष र तपाईँ हाम्रो चिर परिचित आदरणीय दाई श्री खगेन्द्र नेपालीज्यूलाई पनि स्रष्टा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यति बेला मलाई किन किन भावनामा साँच्चै फुर्यो, व्याकुल माइला युकेमा दुःख पो पायो कि, मन किन रुँदैछ देशको माटो पो ल्यायो कि। हजुर, यति भनेर म यहाँलाई नै केही आफ्नो विचारहरू राखिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँ हेर्दै यहाँ छेकिएको थियो, यहाँ हेर्दैछु, त्यो फेरि लडाउनु।
किरात राई यायोक्खा ह्यारो बोरो लन्डन प्रारम्भिक कमिटीले आयोजना गरेको यस स्रष्टा सम्मान कार्यक्रमका सभानायक एवं यस कार्यक्रमका सभानायक एवं यो संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, जीवनको धेरै लामो समयसम्म बीबीसी नेपाली सेवामा रहेर सञ्चार क्षेत्रमा क्रियाशील रहनुभएको र अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य परिषदको अध्यक्ष रहनुभएको खगेन्द्र नेपालीज्यू, यो सम्मान आज जुन लन्डनमा छौँ र यो यहाँसम्म ल्याइ पुर्याउनको लागि सुरुदेखि नै एउटा अग्रसरता लिनुहुने नयाँ सन्देश पत्रिकाका प्रधान सम्पादक आदरणीय दाजु चण्डीराज राईज्यू, समारोहमा आसन ग्रहण गर्नुभएका, अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आफन्तजनहरू, सञ्चारकर्मीज्यूहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु हजुरलाई। यो एक किसिमले मलाई धेरै गाह्रो भइरहेको छ के भन्ने, कसरी बोल्ने भन्ने कुराहरू। लन्डनमा आएर यो किसिमको सम्मान प्राप्त होला भन्ने कुरा मैले थोरै कमै सोचेको थिएँ र हजुरहरूको मायाले, अघि भने हजुरहरूको माया सँगसँगै चण्डीराज दाईको जुन एउटा मायाले यहाँ आएर जुन सम्मान प्राप्त भएको छ, मलाई धेरै खुसी र गर्व लागेको छ। र मैले भन्ने गर्दै आएको छु, यो जुन किसिमको माया र सम्मान प्रदान गर्नुभएको छ, वास्तवमा त्यो म व्यक्तिप्रतिको माया र सम्मान नभएर हजुरले राष्ट्रप्रति, राष्ट्रियताप्रति, राष्ट्रिय अखण्डताप्रति, राष्ट्रिय स्वाधीनताप्रति, देशको स्वतन्त्रताप्रति र नेपालभन्दा सात समुद्र टाढा रहेर पनि आफ्नो मातृभूमिप्रति गर्नुभएको माया र सम्मान हो। र अझ भन्नुपर्दा यो राष्ट्रिय गान 62-63 सालको ऐतिहासिक जनआन्दोलन र अझ त्योभन्दा पनि 10 वर्षमा नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धको पृष्ठभूमिबाट आएको हाम्रो एउटा साझा उपलब्धि हो। र यसलाई संस्थागत गर्ने क्रममा हजुरहरूको सधैँ मैले माया साथ सहयोग यस्तो पाइरहेको छु। म त्यो शब्दमा व्यक्त गर्न सक्दिनँ। म धेरै आभारी छु हजुरप्रति, धेरै म हजुरलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हामी नेपालीहरू विश्वको विभिन्न ठाउँमा हामी फैलिएका छौँ। हामी जहाँ पुगे पनि हामी आफ्नो मुटुभरि देशको मायालाई साँचेर राखेका हुन्छौँ भन्ने कुरा यहाँहरूले म मार्फत मलाई सम्मान गरेर त्यो कुरा अभिव्यक्त गर्नुभएको मैले महसुस गरेको छु। त्यसकारण म राष्ट्रिय गानको सर्जकको नाताले किरात राई यायोक्खा, नयाँ सन्देश पत्रिका र आज जुन जुन संस्थाले मलाई सम्मान गर्नुभयो ती सबै संस्था र ती सबै संस्थाका पदाधिकारीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा हामी अहिले देश अत्यन्त एउटा ऐतिहासिक एउटा घडीमा छ। हामीले धेरै एउटा सङ्घर्ष आन्दोलनबाट आएको हाम्रो उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा छौँ। राष्ट्रिय गानलाई संस्थागत गर्नमा हजुरहरूको यो किसिमको माया र सम्मानले ठुलो योगदान पुग्ने मैले विश्वास गरेको छु। त्यसै गरेर राष्ट्रिय गानको सर्जक हुनभन्दा अगाडिको जुन अवस्था थियो मेरो र त्यसपछिको अवस्था जुन व्यक्तित्व छ त्यसमा निकै एउटा असहज र निकै एउटा भिन्न परिस्थिति, भिन्न अवस्था छ। यो अवस्थामा सहज किसिमले ब्याकुल महिला आफ्नो व्यक्तित्वलाई जोगाउन सफल होस् भन्ने शुभेच्छा र साथ सहयोग प्रदान गर्नको लागि हजुरले यो किसिमको सम्मान र माया दिनुभयो हो, म बुझ्छु। र जहिले पनि हजुरले यसरी गर्नुभएको मायालाई, हजुरले देखाउनु भएको बाटोलाई सिरोपर गरेर मध्यनजर गरेर म अगाडि बढ्नेछु, हजुरको मायालाई साथमा राख्नेछु र सृजनाको क्षेत्रबाट अझ देश र समाजलाई योगदान पुर्याउने म प्रयास गर्नेछु। हजुरको माया साथ सहयोगप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यसरी सम्मान जुन कार्यक्रम नयाँ सन्देश पत्रिकाले आयोजना गरेको छ, सँगसँगै एउटा अभियान पनि लिएर अगाडि बढ्नुभएको छ। अघि दाजु चण्डीराज राईले भनिसक्नु भएको छ कि हामी यो देश, यो जुन वैभव छ, यो देशमा जुन विकास र सम्पन्नता छ, हामी यहाँ एउटा गौरवको साथ बाँच्न सकेका छौँ। हाम्रा पुर्खाहरूले, हजुरहरूले, गोर्खालीहरूले एउटा देशप्रति बेलायत सरकारलाई दिएको एउटा निस्वार्थ किसिमको बलिदानीपूर्ण जुन योगदान हो, त्यसको कदर स्वरूप बेलायत सरकारले हामीलाई यहाँ नागरिक नै बनाएर हामीलाई बस्ने अवसर दिएको छ। र सँगसँगै हामी जहाँ पुगे पनि हामी नेपाली हौँ, हाम्रो पहिचानलाई जोगाउनुपर्छ, अस्तित्वलाई बचाउनुपर्छ, गौरवलाई बढाउनुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण कुरा हो। त्यो जोगाइराख्नको लागि हामीले आफ्नो भाषा, संस्कृति, संस्कार, चालचलन बचाइराख्नुपर्छ र हामीलाई सधैँ एक ढिक्क राख्ने, हाम्रो परिचय बचाइराख्ने हाम्रो साझा माध्यम भनेको भाषा हो, नेपाली भाषा हो। त्यो भाषालाई जोगाउनपट्टि हामी अब अग्रसर हुनुपर्छ, त्यो त्यतातर्फ चनाखो हुनुपर्छ कि कमसेकम विद्यालय स्तरको पठन पाठनको लागि एउटा विषय चाहिँ नेपाली भाषामा होस्। त्यसो भयो भने हाम्रा बालबालिकाहरूले मातृभाषामा पढ्न पाउनेछन्। त्यसको लागि हामी आफैले आवाज उठाउँ भन्ने उद्देश्यले यो एउटा सम्मान र सँगसँगै भाषालाई जोगाउने, भाषालाई यो सरकार समक्ष मान्यता दिलाउनको लागि एउटा आग्रह गर्ने एउटा कार्यक्रम भइरहेको छ। यो एउटा पवित्र, एउटा अत्यन्त प्रशंसनीय जुन अभियान छ, यसमा मेरो पूर्ण सहमति छ। यो कार्य अभियानमा हजुरलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। मैले धेरै बोल्नु छैन। यहाँले जुन सम्मान गर्नुभयो म त्यसप्रति पुनः आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा स्रष्टा, आजका मात्र नभएर सम्पूर्ण नेपालीको स्रष्टा, यहाँमाथि हामी आभारी छौँ। धन्यवाद हाम्रो पनि मुरीमुरी छ यहाँलाई। यसो भन्दै म अब कार्यक्रम छोटाउन चाहन्छु र यहाँ हामी जति व्यक्तिगत रूपमा पनि सम्मान गर्ने रहरले यहाँ आएका छौँ, जति पनि व्यक्तिगत रूपमा सम्मान गर्दै हुनुहुन्छ यहाँहरू यसरी आएर हाम्रो स्रष्टालाई सम्मान गर्दै यताबाट निक्लेर गइदिनु हुन आग्रह गर्दछु। र यही क्रममा व्यक्तिगत सम्मान गर्ने क्रममा मसँग सबैको नाम त उपलब्ध छैन। यहाँहरू जो कोही हुनुहुन्छ खदा लिएर अथवा तपाईँको हात मिलाउने हिसाबले अथवा भेट्ने हिसाबले आउन सक्नुहुन्छ। र पहिलो चाहिँ हुनुहुन्छ हाम्रो महिलाहरूमा पनि एकदम सक्षम व्यवसायी, म उहाँलाई मान्छु, व्यावसायिकको रूपमा मान्छु, हुनुहुन्छ हाम्रो आदरणीय दिदी भक्तिमाया राईज्यू। उहाँले स्रष्टालाई सम्मान गर्ने इच्छा पठाउनु भएको छ। यहाँलाई म स्टेजमा आग्रह गर्न चाहन्छु। र यहाँहरू कोही स्रष्टासँग नजिकमा भेट्नुहुने र सम्मान गर्नुहुने कोही हुनुहुन्छ भने प्लिज तपाईँहरू पनि पालै पालो आएर यताबाट निक्लिँदा हुन्छ। उहाँलाई भेट्दा मात्रै पनि हुन्छ। मैले अघि पनि भने यो ऐतिहासिक पल हो। अबको 50 वर्ष पछाडि यो कहानी हुन्छ। हामी हुँदैनौँ, यो पल हुँदैन, यो रहर हुँदैन। अलिकति छिटो गरेर तपाईँहरू भेट्न पनि आउन सक्नुहुन्छ। खदा नभए पनि त्यतिकै आएर भेटेर जाँदा पनि हुन्छ। यहाँहरूलाई भोलि गएर हामी पनि नजिकमा जाने थियौँ, हामीले पनि पाउने थियौँ भन्ने भएन। स्रष्टालाई सम्मान गर्ने र भेट्ने क्रम जारी छ। यहाँहरू पनि सबैजना स्टेजमा आउन सक्नुहुन्छ। उहाँलाई भेट्दै यता मेरो पछाडिबाट निक्लेर गइदिनु न, किन स्टेजमा अलि नआँट्ने हुनाले।
अलिकति सरी सरी, यहाँ हजुर यहाँ बस्नुहोस् यसो मजाले देख्छ।
माफ गर्नुहोला, यहाँलाई मैले स्टेजमा सबैलाई अटाउन सकिनँ र
तपाईँको फोन आइरहेछ भनेको।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मसँग दुईटा मात्रै सम्मान रहेको छ। एउटा युकेका सम्पूर्ण मुकारुङहरूको तर्फबाट उदिम मुकारुङज्यू र आदरणीय दिदी क्षेत्रकला मुकारुङज्यू पनि सम्मान गर्न यहाँ स्टेजमा आउँदै हुनुहुन्छ। दिदी ए सम्पूर्ण मुकारुङहरूको तर्फबाट। र त्यसरी नै अर्को अन्तिम संस्था रहेको छ युथहरूको, गोर्खा वेलफेयर सोसाइटी युथ क्लबका संस्थापक सचिव योजन राईज्यू संस्थाको तर्फबाट स्रष्टालाई सम्मानको निमित्त आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ उदी मुकारुङ र क्षेत्रकला मुकारुङ र गोर्खा वेलफेयर सोसाइटी युथ क्लबको संस्थापक सचिव योजन राईज्यू, यहाँलाई पनि धन्यवाद। म अब कार्यक्रम तपाईँहरूलाई अलिकति रमझम पनि चाहिएको छ होला, हामी यो गौरवमय कार्यक्रमलाई अब अलिकति खुम्च्याउँदैछु। मैले भने यो हामीलाई यो अवसर उपलब्ध गराउनुहुने विशेष गरी नयाँ सन्देशका प्रधान सम्पादक तथा अधिवक्ता तथा हाम्रा आदरणीय दाजु चण्डीराज राईज्यू, कसरी तपाईँको यो सोचमा यो यस्तो कार्यक्रम, यो नेपाली भाषा र लेखाइको अथवा हाम्रो नानीहरूले जान्नुपर्छ भन्ने त तपाईँको अभियानमा रह्यो नै, तर यो महान कार्यको निमित्त तपाईँले कसरी सोच बनाउनु भयो र कसरी जुट्नुभयो, अलिकति एकदमै अघि तपाईँले आफ्नो कुरा त राख्नुभयो, छोटकरीमा यहाँ हाम्रा उपस्थित महानुभावहरूलाई जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद बहिनी। हाम्रा कार्यक्रम अध्यक्ष महोदय, हाम्रा श्रद्धेय श्रद्धा हाम्रो माइलाजी, यहाँले प्रश्न गर्नुभएको छ कसरी यो विचार आयो भन्ने बारेमा। हामी सबैलाई थाहा छ अहिले नेपालको अवस्था भनेको संविधान सभा भङ्ग भएको अवस्था र संविधान लेख्न नसकेको अवस्था हो। र त्यहाँ विवाद के भयो भन्दाखेरि पहिचानको बारेमा कुरा उठ्यो। अब पहिचान भनेको के हो त्यो बारेमा कुरा उठ्यो र नेपालमा एक थरी भए हरेक भाषा भाषी जात जातिको इतिहासको अथवा सभ्यताको पहिचान सहितको सङ्घीय राज्य बनाउनुपर्छ भन्ने खालको कुरा उठ्यो। अर्को रह्यो त्यसको विरुद्धमा। र मैले के सोचेँ भन्दाखेरि नेपालमा चाहिँ मान्छेहरूले जातीय पहिचानको बारेमा कुरा उठाए, त्यहाँ ठिक छ, त्यहाँ राईको भाषा छ, गुरुङको भाषा छ, मगरको भाषा छ, ठिक छ, तर हामी नेपाली हौँ सबै मान्छे। र सबै पहिलो शर्त भनेको हामी नेपाली एक हो। र विदेशमा चाहिँ हामी हाम्रो यहाँ राईको, गुरुङको, मगरको भाषाको बारेमा काम गरेर सम्भावना छैन। यहाँ चाहिँ हामी सबै मान्छे नेपाली हुनुपर्छ। नेपाली भएपछि नेपालीभित्रको राई, नेपालीभित्रको गुरुङ, नेपालीभित्रको मगर, नेपालीभित्रको हरेक हुन्छन् भन्ने खालको सोच हो। र त्यो सोच चाहिँ हामीले सुरु गरेनौँ भने हाम्रो इतिहास मर्छ, इतिहास मरेपछि सबै कुरो मर्छ भन्ने खालको हाम्रो सोचाइ रह्यो। र नेपालमा सरकारले अथवा एक पक्षीय, एकल पक्षीय अथवा टोटलिटेरियनका मान्छेहरूले चाहिँ हरेक मान्छेको भाषा, धर्म, संस्कारलाई मान्न अस्वीकार गरेको अवस्थामा हामी बेलायतमा बस्ने मान्छेहरूले चाहिँ त्यो कुरो त्यहाँ जेसुकै भए पनि यहाँ चाहिँ नेपालीहरू एक हुनुपर्छ, नेपालीको साझा साझा एजेन्डा भनेको भाषा हो, भाषा हुनुपर्छ भन्ने खालको सोचको आधारमा एउटा काम गरियो भने सायद यसमा सबै नेपालीको एउटै आवाज हुनसक्छ, यसले हामी सबैको कल्याण हुनसक्छ भन्ने खालको सोचको आधारमा यो विचार आएको हो। र यो विचारलाई जुन किसिमको हामीले अभियान सुरु गरेका छौँ, यसमा श्रद्धेय हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभएको छ। यहाँ 10वटा भन्दा धेरै संस्थाले सम्मान गर्नुभएको छ। यस्तै हरेक ठाउँमा 10वटा 20वटा संस्थाले सम्मान गर्ने कार्यक्रम छ। यसको मतलब हाम्रो पहिचान बचाउनुपर्छ भन्ने नै हो मैले बुझेको छु। यस मानेमा पनि यो विचार यसरी आयो भनेर भन्न म चाहन्छु र अझ पनि यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हामी अरू कार्यक्रम लिएर आउनेछौँ। यहाँहरूको मलाई लाग्छ सहयोग हुनेछ भन्ने खालको एउटा आशा पनि राख्दै मेरो छोटो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद दाजु, यो तपाईँको महान विचारलाई आशा छ सबैले अझै साथ दिँदै अगाडि बढी नै रहनेछ। फेरि सम्मानकै क्रममा रोजी स्याहार सलुनबाट शान्ति राई र मिरा राईले पनि हाम्रो स्रष्टालाई सम्मान गर्ने मनसाय यहाँ पठाउनु भएको छ। यहाँहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। यो चाहिँ मेरो गल्ती होइन, जसले मलाई यो लेखेर दिनुभएको छ मिरा आमुहाङ हुनुपर्ने मिरा राई लेखेर दिनुभएको छ। हाम्रो कवयित्री नै हो, म उहाँलाई राम्ररी चिन्छु, तर मैले यो अनुसार बोल्नुपर्ने भएकोले माफ गर्नुहोला मिरा सुब्बा।
सम्झी सम्झी दिनु भयो। ठिकै छ, तपाईँको स्पेसल भयो क्या।
हामी पनि सम्पूर्ण नेपालीहरू महिलाहरूले व्यवसाय सुरु गरिरहेछन्, कामना गरौँ यहाँहरूको व्यवसाय फलोस् फुलोस्, सबैको कपाल छोटो होस्, काम गर्न सजिलो होस्। कपाल छोटो नपारी त व्यवसाय फल्दै फुल्दैन। त्यसैले अलिकति हाम्रो कार्यक्रम अल्छी लाग्दो भयो कि भनेर मैले यति के हिन्दीमा भन्छ गुस्ताखी माफ, मैले यति गल्ती गरेँ, अलिकति धेरै बोलेँ, माफ गर्नुहोला।
ठिक छ भाइ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै म अब यो कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छु। यस चरणमा हामीसँग हाम्रा अग्रज स्रष्टा, नेपाली साहित्य विकास परिषदका अध्यक्ष र आजका हाम्रा प्रमुख अतिथि आदरणीय दाई खगेन्द्र नेपालीज्यू पनि हुनुहुन्छ। उहाँले आफ्नो छोटो मन्तव्य मिठो आवाजमा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Shashi बहिनी। अध्यक्ष महोदय र हाम्रा राष्ट्रका सर्जक, हाम्रो सर्जक श्री भनेर हामी सम्बोधन गर्न चाहौँला। धेरैजसो कुराहरू एकाएक अपत्यारिलो किसिमले हुँदा रहेछन्। ठुल्ठुलो आविष्कारहरू पनि त्यसै गरेर हुँदा रहेछन्, ठुल्ठुला कुराहरू उजागर पनि त्यसरी नै हुँदा रहेछन्। एक दिन 6 वर्ष जति अगाडि राति श्री प्रदिप कुमार राईजी उर्फ ब्याकुल माइलाजीको टेलिफोनको घन्टी बज्छ अनि एउटा उहाँको सहृदयले, मित्रले भन्छन्, ए तिम्रो कविता त त्यहाँ राष्ट्रिय गानमा छानियो नि। पत्यार लाग्दैन, नचाहिने कुरा। 1200-1200 जना त्यस्ता दिग्गज दिग्गज मान्छेहरूको कविता छ, नचाहिने कुरा। उहाँले फोन काटिदिनु भएछ, फोन काटिदिनु भएछ। त्यो बिचराले अघि कति बधाई दिनु खोजेको थियो होला, चुप लाएर बस्यो। फेरि एकछिनपछि 15-20 मिनटपछि अर्को एउटा मित्रले फोन गर्छन्। उहाँलाई अलिकति मनमा चिसो त पस्छ तर पत्या लाग्दैन। त्यसरी हुँदा हुँदा त्यो रातभरिमा 30-35 वटा टेलिफोन बज्छ यहाँको, त्योभन्दा अझ धेरै। 12 बजीसम्म कन्टिन्यू टेलिफोनको घन्टी बज्या बजे भयो त्यो बेलामा। अनि हामी नेपालमा फोन लाग्दैन लाग्दैन भन्छौँ नि फोन गर्दाखेरि, हो सबै फोन उहाँ कहाँ थियो अरे के। अब राति 12 बजिसक्यो, यत्रो फोन बज्या बजै छ, मनमा त अलिक खुल्दुली भइहाल्छ नि है। जाँच दिएको विद्यार्थीलाई रिजल्ट भयो भन्ने कुरामा, प्रतिस्पर्धा प्रतियोगितामा लागेको प्रतिस्पर्धीलाई नतिजाको बारेमा अलिकति साधारण खुल्दुली त भइ नै हाल्छ। अब टेलिफोनको घन्टी, उहाँले टेलिफोन झिकेर राखिदिनुहुन्छ, अब घन्टी बज्दैन, घन्टी बज्दैन, उहाँ पल्टिनुहुन्छ तर निद्रा लाग्दैन है, निद्रा लाग्दैन। ओ बाबा के भनेछ, यत्रो मान्छेले त मलाई बेवकुफ बनाउनु खोज्या होइन होला।
यो अप्रिलको जमाना, फुलको पनि समय होइन। अनि हाम्रा सर्जकलाई राति निन्द्रा लाग्दैन। त उहाँ विनयी हुनुहुन्छ, साह्रै नै मोडेस्ट हुनुहुन्छ। उहाँको मोडेस्टीबाट हामी कायल छौँ। र यदि यस्तो हुन्छ, हामीहरू जस्तो अलिकति ओरेन्ठोला भएदेखि त कतिको हार्ट एट्याकै पनि हुन्थ्यो होला है। जोक्स एपार्ट, यो चाहिँ सिनारियो यसरी उहाँले यो राष्ट्रिय गानको सर्जक भएको नतिजा थाहा पाउनु भएको एउटा विवरण यति नै हो। योभन्दा बढी मेरो केही भन्नु छैन। तर उहाँ यति भन्दैमा त्यो एउटा गीत लेखेर एकैचोटि उहाँलाई लोटोको चिट्ठा परे जस्तो चिट्ठा परे होइन। उहाँ सर्जक हो, उहाँ लेख्नुहुन्थ्यो, त्योभन्दा पहिले पनि लेख्नुभयो, त्योभन्दा पछि पनि लेखिरहनु भएको छ। त्यस कारणले त्यो चिट्ठा होइन। तर जस्तै भनौँ न, अहिले भर्खर यहाँ वक्ताहरूले भन्नुभयो यो बेलायतमा हामी थोरै नेपालीहरू छौँ। यही थोरै नेपालीहरूमा पनि तपाईँको 100 थुङ्गा फुलका 100 थुङ्गा फुलहरू यहाँ हामी छौँ। र आजभोलि हाम्रै माटोमा, हाम्रै देशमा, हाम्रै भाषा र भूमिको बारेमा कचिङ्गल भइरहेको बेलामा यहाँको योगदान यति सान्दर्भिक छ, यसले हामीलाई एकताबद्ध भइरहनमा यति टेवा दिएको छ। त्यो जस्तै भनौँ न, युग युगले सम्झिराख्ने कुरा हो। तपाईँ साह्रै मोडेस्ट हुनुहुन्छ, साह्रै अनुनयी हुनुहुन्छ। त्यो झन् भन्छन् नि, जति त्यो जसको योगदान हुन्छ, जसमा आफ्नो केही हुन्छ, त्यो अग्लो रुख झुकेको हुन्छ भने जस्तै त्यो हुनुहुन्छ। त हामी यहाँलाई नमन गर्छौँ। यहाँहरूको गीतबाट आज हामी सबैले पाठ सिकेर, जस्तै आज यहाँ भाषाको कुरा भयो, एक भाषा हुनुपर्छ, हाम्रो संस्कृति हुनुपर्छ भने कस्तो राम्रो कुरा सुनिदियो कि हामी विभिन्न भाषा बोल्ने व्यक्तिहरू छौँ, विभिन्न संस्कृति बोकेका मान्छेहरू छौँ, तर यो मञ्चमा आएर यहाँको सामिप्यमा त्यति भन्न सक्नु यो तपाईँकै गीतकोबाट पनि यसबाट ठुलो प्रेरणा हामीले पाएका छौँ। म यति भनेर नेपाली साहित्य विकास परिषदको तर्फबाट समेत, हुन त सबै नेपालीले आज तपाईँ नमन गर्छन्, मनन गर्छन्, तर त्यसमा हामी एउटा सानो संस्थाको तर्फबाट पनि यहाँलाई नमन गर्छौँ, नमस्कार गर्छौँ। धन्यवाद।
अब यो कार्यक्रम अझ धेरै सार्थक भयो। हाम्रो आजका प्रमुख अतिथि र हाम्रा आदरणीय खगेन्द्र नेपालीज्यूको यो यी दुई चार वक्तव्यहरूले र हाम्रो लक्ष्मी राईज्यूले पनि सर्जकको सम्मानमा कदम अगाडि बढाउँदै हुनुहुन्छ। उहाँलाई म स्टेजमा स्वागत गर्न चाहन्छु। लक्ष्मी राईज्यू, साँच्चै नै सबै नेपालीहरूले आफ्नो मुटु आफ्नो हृदय पोखेर खाम भरिभरि हालेर पत्र पठाएको छ नेपालको निमित्त, नेपालमा शान्ति होस् भनेर, र हाम्रो सर्जकले अवश्य त्यो पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दछौँ। र तपाईँ हामीलाई युकेसम्म यसरी हाम्रो स्रष्टालाई यहाँ ल्याइदिनु भएर जुन नेपाली सन्देशका हाम्रा आदरणीय दाई चण्डीराज राईज्यूले जुन पहलका मचाउनु भयो, त्यसमा यो जुन ह्यारोको वरिपरि तपाईँ हामी जुन सङ्घ संस्था बसेको छौँ, हामीलाई अझ नजिक ल्याएर सजिलो बनाइदिनु हुन किरात राई यायोक्खा लन्डन शाखाले झन् ठुलो भूमिका खेल्नु भएको छ। त्यसरी नै म अन्त्यमा यहाँलाई किरात राई यायोक्खाका अध्यक्षज्यूलाई यस कार्यक्रममा केही आफ्नो दुई शब्द राख्दै यसरी हुन्छ कुनै दिनमा हजुर कार्यक्रमको यो समापनको सङ्केत हो। र म हाम्रो आदरणीय किरात राई यायोक्खाका अध्यक्षज्यूलाई माफ गर्नुहोला, मैले कार्यक्रमको सङ्केत मात्र दिइरहेको छु यहाँलाई, समाप्तिको समाप्त भइहालेको छैन। हाम्रो सर्जकबाट पनि किरात राई यायोक्खालाई मायाको चिनो दिने कार्यक्रम रहेको रहेछ। त्यसले गर्दाखेरि म यहाँलाई यहाँको के छ कार्यक्रम म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। त्यस्तो केही पनि छैन। जुन यो कार्यक्रमको मूल आयोजक आजको संस्था किरात राई यायोक्खा प्रारम्भिक कार्य समिति ह्यारो बोरो लन्डन प्रारम्भिक कार्य समितिलाई मैले सानो मायाको चिनो मैले नेपालबाट लिएर आइदिएको थिएँ, त्यो टक्र्याउन चाहन्छु। यो लिइदिन हुनको लागि यस संस्थाका अध्यक्ष आदरणीय दाजु दिवाकर राईज्यूलाई अनुरोध गर्दछु।
हजुर, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रो फुलको थुङ्गा रातो, निलो, पहेँलो, हरियो धेरै रङको छ, त्यसैले यो एउटा पहेँलो रङ किरात राई यायोखाको झन्डामा देखेँ। यहाँलाई बधाई छ, यति सर्जकबाट यस्तो मायाको चिन्ह पाउनुभयो, सम्पूर्ण किरात राई यायोखा लन्डनलाई नै बधाई छ। र म अब अन्त्यमा यहाँहरू जति पनि स्टेजमा अहिलेसम्म साथ दिनुभयो हाम्रो सर्जकलाई र मलाई, विशेष गरी प्रमुख अतिथिज्यू पहिला अगाडि र सबै अन्यहरू अतिथिज्यूहरू यथास्थानमा गएर बसिदिनु हुन आग्रह गर्दै किरात राई यायोखा लन्डनका अध्यक्ष दिवाकर राईज्यूलाई आफ्नो केही मन्तव्य छोटो कुरा राख्दै यो सम्मान कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ यस कार्यक्रमको सञ्चालिका, आज त साँच्चै म पनि ड्युटीबाट आएको, कार्यक्रम पनि यसरी के के भयो भयो, माफी चाहँदै म यहाँहरूबाट बिदा चाहन्छु र फेरि पनि कार्यक्रम धेरै गल्ती कमजोरीहरू गरेँ मैले आज, त्यसको लागि क्षमा चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषिका बहिनी शशि सुब्बा थापाज्यू। यो बेलायतको व्यस्त समयमा पनि आफ्नो अमूल्य समयलाई खर्चेर आजको यो स्रष्टा सम्मान र नयाँ सन्देशका साङ्गीतिक साँझमा आफ्नो अमूल्य समयलाई खर्च गरी यहाँहरूको उपस्थित भइदिनु भएको खण्डमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा अभिवादन टक्राउन चाहन्छु। आज यस स्रष्टा सम्मानका हाम्रा अति पूर्व पुराना नेपाली बीबीसी नेपाली सेवाका खगेन्द्र नेपालीज्यू हाम्रो आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई भेट्दा पनि हामी आज भाग्यशाली जस्तो मलाई लागिरहेको छ। हाम्रा राष्ट्रिय गाना रचकार ब्याकुल महिला श्री प्रदिप कुमार राईज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गर्नुभएका संस्थाका प्रतिनिधि महोदयज्यूहरू, साहित्यकारज्यूहरू, तमाम उपस्थित हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनी ज्यूहरू, पत्रकार बन्धु साथीहरू, मलाई आशा छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यहाँ सयौँ थुङ्गा फुलका माला हामी एउटै माला नेपाली भइरहेका छौँ। मलाई जहाँसम्म छ मेचीदेखि महाकालीसम्मका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। र यो कार्यक्रम जुन नयाँ सन्देशले जुन यो स्रष्टा सम्मानको कार्यक्रम र आफ्नो भाषा, धर्म र राष्ट्रलाई बचाइराख्ने उद्देश्यले जुन ल्याउनु भयो, यो बेलायतवासी सम्पूर्ण नेपालीहरूको लागि श्रेणी नै उहाँहरूलाई छ। वास्तविकमा अघि हाम्रा नयाँ सन्देशका सम्पादक श्री सन्धिराजज्यूले सम्पूर्ण कुरोहरू हामीलाई यहाँ दर्शाइसक्नु भएको छ र यो वास्तविक संस्थाका राजनीतिक कार्यकर्ता साथीहरूले उठाइरहेका छौँ। भविष्यमा पछि हाम्रा सन्ततिहरू नेपालमा गएर आफ्नो राष्ट्रको जुन नागरिकता ल्याउने क्रममा जुनै देशमा पनि एउटा लिने दिनुभन्दा अगाडि
सरकारको सिस्टम हुन्छ, सरकारको नीति नियम हुन्छ, त्यो नियमभित्र हामीले छिरेर मात्रै हामीले त्यस्ता आफ्नो नागरिकताहरू पाउन सकिन्छ। जुन समयमा हाम्रा चण्डिकाजीले अघि दर्शाइसक्नु भएको छ, यदि त्यो समयमा आजको 30 वर्ष पछाडि हाम्रो नानीहरू नागरिकताको हकदार बनिन जान्छ र कुनै पनि यहाँनिर राजनीतिक कारणले पोलिटिक्स प्रोपोकान्डाले हामीले यो देशलाई त्याग गरेर आफ्नो जन्मभूमिमा फर्किनुपर्छ, त्यो समयमा हामीलाई त्यहाँको नागरिकताको आवश्यक पर्छ भनेदेखि यहीँ नै पिएचडी गरेर विभिन्न डिग्री गरेर किन नहोस् तर त्यो नेपाल राष्ट्रको आफ्नो भाषालाई हामीले पढ्न सक्दैनौँ र लेख्न सक्दैन भने त्यहाँबाट हामी पाउनुको लागि बडो गाह्रो छ, वञ्चित हुनुपर्ने अवस्था हुँदाखेरि हामी सबैले यसलाई चिन्ता मनन गरौँ। निकट भविष्यमा जुन यो नयाँ सन्देशले चालेको कार्यक्रमहरूको उत्तरोत्तर प्रगतिको कामना होस्, हामी उहाँहरूलाई हरेक पाटा पाटामा सपोर्ट गरौँ भन्ने म यहाँहरूलाई आजको यसै सम्राट सम्मान र साङ्गीतिक साँझका मञ्चमाबाट नै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब मैले जहिले पनि समयको पाबन्दीलाई भनेर कुराहरू गरिरहेको छु। हामीसँग समय छोटो भइसकेको छ, सम्पूर्ण कुराहरू यहाँनिर कभर भइसकेको छ जुन कार्यक्रमको कुराहरूमा, र हामीसँग आजै भएको चाहिने साङ्गीतिक साँझ कार्यक्रम भएको हुँदाखेरि म यहाँलाई धेरै समय लिन चाहन्न। जति बोले पनि त्यति नै हो। कुरोहरू बोल्ने क्रममा चाहिने सम्पूर्ण अगाडिका हाम्रा प्रमुखज्यूहरूले, वक्ता साथीहरूले यहाँहरूलाई भनिसकेको हुँदाखेरि म फेरि पनि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकपटक किराँत राई यायोक्खाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्रष्टा सम्मान कार्यक्रममा उपस्थित भइदिनु भएको खण्डमा यहाँलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु भन्दै जुन यो अहिले स्रष्टा सम्मान कार्यक्रमलाई आएर स्रष्टा सम्मान कार्यक्रमको मुख्य कार्यक्रम चाहिँ आएर यहाँ नै अन्त भएको पनि यहाँलाई म जानकारी गराउँदै साङ्गीतिक कार्यक्रमको लागि म सचिवज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष देवकर राईज्यू। सम्मान त हामीले नेपाली साहित्यका स्रष्टा ब्याकुल माइलालाई गर्यो, अलिकति बाँकी छ र हामीले एउटा सङ्गीत भनेको एउटा साहित्य नै हो, जसले गर्दा एउटा सङ्गीततर्फको सुमधुर स्वर लिएर आउनुहुने पार्वती राईज्यूलाई पनि हामीले सम्मान गर्न बाँकी नै छ, जसले गर्दाखेरि म पार्वती राईज्यूलाई यस स्टेजमा आएर भनौँ हाम्रो सम्मानको लागि यस स्टेजमा आइदिन हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। पार्वती राई, हाम्रो चिरपरिचित गायिका पार्वती राई, उहाँलाई चाहिँ हाम्रो किरात राई यायोक्खाद्वारा चाहिँ फेरि सम्मान गर्दैछौँ। हजुर, अब हाम्रो पार्वती राईलाई सम्मान पनि अब मोटामोटी अन्त्य भएको जस्तो लागिरहेछ, जसले गर्दा अब म उहाँलाई चाहिँ आफ्नो संक्षेप परिचय प्रस्तुत गरिदिन हुन यो माइक हस्तान्तरण गर्दै अब म त्यस पश्चात चाहिँ यो साङ्गीतिक कार्यक्रमको लागि चाहिँ सम्पूर्ण जो आयोजक हुनुहुन्छ उहाँहरूलाई पनि मैले यो ह्यान्डओभर गरेको सम्झिदिनु हुनको लागि चाहिँ म हाम्रो साहित्यकार तथा उद्घोषिका शशि चुप्पा थापा र लारा राईज्यूलाई चाहिँ तपाईँहरूलाई चाहिँ ह्यान्डओभर गरेको पनि सम्झिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, thank you दाइ। सबैजनालाई मेरो हार्दिक सेवा। विशेष गरेर आज कार्यक्रमको आयोजना गरिदिनु भएको छ किरात राई यायोक्खा शाखा लन्डन हेरोले, साथमा अन्य नेपाली सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर आज हाम्रो सम्मानित व्यक्तित्व राष्ट्रिय गीतको रचनाकार ब्याकुल माइलाज्यू, सबैजनालाई मेरो हार्दिक सेवा।
साथै सम्मानित व्यक्तित्व ब्याकुल माइलालाई मेरो हार्दिक बधाई। मलाई धेरै खुसी लागेको छ कि म पहिले भन्न चाहन्छु, मेरो परिचय कुरा भन्दै हुनुहुन्थ्यो दाइले। म चाहिँ नेपाल पूर्वी जिल्ला खोटाङको बुइपा गाविसमा जन्मिएको हो र मेरो कर्मघर चाहिँ दिक्तेल खोटाङ रतनछा नै हो र हाल म काठमाडौँ ललितपुर मानभवनमा बस्ने गर्छु। आज म यसरी तपाईँहरूको निमन्त्रणालाई स्वीकारेर म तपाईँहरूसँग यो साङ्गीतिक भेटघाट गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मैले काठमाडौँमा नदेखेको सबै अनुहारहरू मैले यहाँ लन्डनमा पाएँ, लन्डनमा भेट्न पाएँ, युकेमा। पहिलो प्रोग्राम फक्सटनमा भयो, त्यहाँ पनि धेरै मैले मेरो आफन्तहरू, मेरो नेपाली नाता नातेदारहरू, दाजुभाइ दिदीबहिनीहरू भेटेँ। त्यस्तै गरेर फेलथाममा भयो, त्यहाँ पनि धेरै मैले आफन्तहरू पाएँ। र अर्को तेस्रो प्रोग्राम बेजिङ स्टकमा भयो, त्यहाँ अझ धेरै पाएँ। त्यस्तै गरेर चौथो प्रोग्राम हाम्रो क्याट्रिकमा भएको थियो, त्यहाँ पनि पाएँ। काठमाडौँ वास्तवमा भन्यो भने अलिकति शून्य भएको छ, तर पनि तपाईँहरू यहाँ आउनु भएर धेरै प्रगति गर्नुभएको छ, तपाईँहरूले सङ्गठित हुनुभएको छ। धेरै सङ्घ संस्थाको नामहरू सुनिरहेको छु, मलाई खुसी लाग्छ। आफ्नो जुन हाम्रो यो नयाँ सन्देश साप्ताहिकले जुन एउटा उद्देश्यका साथ कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, म जहिले पनि मेरो तर्फबाट सफलताको शुभकामना भन्न चाहन्छु। र अन्य कुराहरू अब हाम्रो साङ्गीतिक कार्यक्रम सुरु हुने भन्ने कुराहरू यहाँ भइरहेको छ।